एका बिहानै एमसीसी टेबल गरे माओवादी केन्द्रले सरकार छोड्ने दियो चेतावनी। भित्रभित्र राष्ट्रघात, बाहिर बाहिर राष्ट्रवाद, भित्र खाओवादी बाहिर माओवादी। डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईको निकै खतरनाक चेतावनी। एमसीसी पास नभए परिणाम गम्भीर हुने। प्रचण्डमाथि आक्रोश पोख्दै दिए यस्तो कडा चेतावनी। एमसीसीको विषयलाई लिएर सत्तारूढ दल गठबन्धन गम्भीर सङ्कटमा। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको पत्र कूटनीतिक मर्यादा विपरीत भएको भन्दै चर्को आलोचना। जनता समक्ष माफी माग्नुपर्ने नेता कमल थापाको माग। एमसीसीको पत्र सार्वजनिक भएपछि एमाले नेताहरूद्वारा पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना। एमसीसीसँगको पत्रचारबारे प्रचण्ड सचिवालयको स्पष्टीकरण। राष्ट्रिय हित र सरकारको रक्षाको लागि मात्रै पत्र फुटाएको खुलासा। एमसीसीको विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले भरम मात्रै छरे। काङ्ग्रेस नेता रामचन्द्र पौडेल। सभामुख अग्निप्रसाद सापकोटाको अडानले एमसीसी थप अन्यलमा। एमसीसी विरुद्ध माघ 26 गते 8 दलले संसद भवन घेराउ गर्ने देउवाको रणनीति। गठबन्धनबाट पछाडि हटेर भए पनि एमसीसीलाई अगाडि बढाउने, गैर नरसंहार दोहोऱ्याउने चेतावनी दिएकी मन्त्री यादवलाई बर्खास्त गर्न प्रधानमन्त्रीसँग एमालेको माग। एमसीसीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीको ठाडो भाका। माओवादी थप समय माग्दै सत्ताधारीको मतभेद देखाएर एमाले उम्किँदै एमसीसीको विरोध गर्दै विप्लवका कार्यकर्ताले जलाए प्रधानमन्त्री र प्रचण्डको पुतला। र सत्तारूढ दल गठबन्धनमा रहेको जनमोर्चा सहितले सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः एमसीसी टेबल मात्रै गरे माओवादी केन्द्रले सरकार छोड्ने घोषणा गरेको छ। एमसीसीको विषयलाई लिएर सत्तारूढ दल गठबन्धन गम्भीर सङ्कटमा परेको छ। सरकारमा रहेका दलहरूबीच फरक फरक धारणा सार्वजनिक हुँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएपछि गठबन्धन सङ्कटमा परेको हो। एमसीसी बारे पार्टी अध्यक्षको भूमिका दोहोरो भएको र पार्टीमा समेत छलफल नभएको भन्दै नैतिक प्रश्न उठ्न थालेपछि सरकारमा बसिरहने कि फिर्ता हुने भन्ने कोणबाट माओवादी केन्द्रभित्र छलफल सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा पक्षबाट सो पत्र सार्वजनिक भएको र गोपनीयताका कायम नभएको भन्दै सत्ता गठबन्धनको प्रमुख घटक माओवादीले सरकार छोड्ने संकेत गरिसकेको छ। देउवाले माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, गठबन्धन दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि संवाद गरेका थिए। त्यसक्रममा माओवादी केन्द्रका नेता श्रेष्ठले आफूहरूको बटम लाइन प्रष्ट रहेको र पत्र सार्वजनिक गरे माओवादीलाई दोषी देखाउन खोजिएको आरोप समेत लगाएका थिए। उनले एमसीसी संसदमा पेश गर्ने हो भने माओवादी सरकारबाट बाहिर आउने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले एमसीसी पास नभए त्यसको परिणाम गम्भीर हुने भन्दै खतरनाक चेतावनी दिएका हुन्। जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले एमसीसी संस्था एमसीसीसँग भएको सम्झौता गिजोल्ने काम भएको भन्दै यसको परिणाम गम्भीर हुने चेतावनी नेपालीहरूलाई दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक मर्यादा विपरीत एमसीसीको अमेरिका कार्यालयलाई लेखेको विवादास्पद पत्र बाहिरिएर त्यसको चर्को आलोचना भइरहेको समयमा डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत गम्भीरताको संकेत गरेका हुन्। डाक्टर बाबुराम भट्टराईले लेखेका छन्, भित्र भित्र राष्ट्रघात, बाहिर बाहिर राष्ट्रवाद, माछा देखे भित्र हात, सर्प देखे बाहिर हात, भित्र खाओवादी बाहिर माओवादी भन्दै उनले चेतावनी दिएका हुन्। नेपाली राजनीति जबसम्म यो पाखण्डी दुई जिब्रे प्रवृत्तिबाट मुक्त हुँदैन तबसम्म देश बन्दैन। एमसीसी जुन ढङ्गले गिजुलिँदैछ त्यसको परिणाम गम्भीर हुन सक्छ, अति भए खति हुन्छ भन्दै नेपालीहरूलाई उनले चेतावनी दिएका छन्। भित्रभित्र राष्ट्रवाद, बाहिर राष्ट्रघात, माछा देखे भित्र हात, सर्प देखे बाहिर हात, भित्र खाओवादी बाहिर माओवादी। नेपाली राजनीति जबसम्म यो पाखण्डी दुई जिब्रे प्रवृत्तिबाट मुक्त हुँदैन तबसम्म देश बन्दैन। एमसीसी जुन ढङ्गले गिजोली छ त्यसको परिणाम गम्भीर हुन सक्छ, अति भए खति हुन्छ है, यसलाई पास गरौँ। डाक्टर बाबुराम भट्टराईले कहिलेदेखि नै दबाब दिँदै आएका छन्। तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले सम्पूर्ण राजनैतिक शक्तिहरूबीच पूर्ण सहमति नजुटी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा टेबल नगराउने अडान लिएपछि झनै अन्यलता बढेको छ। माघ 26 गते बोलाइएको संसद बैठकमा एमसीसीलाई कार्यसूची बनाउन कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले आइतबार सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर आग्रह गरेका थिए। तर जवाबमा सभामुख अग्निप्रसाद सापकोटाले सदन सञ्चालन हुने वातावरण बनाएर एमसीसीको विषयमा दलहरूबीच साझा सहमति भएको अवस्थामा मात्रै एमसीसी अगाडि बढाउन सकिने उनले जवाब दिएका छन्। सभामुखका प्रेस संयोजक श्रीधर नेउपानेले सभामुख सापकोटाले सांसदको अवरोध हटाउन र एमसीसीका बारेमा दलहरूबीच साझा सहमति बनाउन कानुन मन्त्री बडुलाई आग्रह गरेको बताइएको छ। सरकार र एमसीसी परियोजना सम्बन्धी भएको सम्झौता अनुसार एमसीसी संसदबाट अनुमोदन गराउनु पर्ने बाध्यता रहेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले भने संसदमा एमसीसी टेबल गरेर पारित गराउने गृहकार्यमा लागिरहेका छन्। सत्ता गठबन्धनको साथ खोज्दै देउवाले एमसीसी अगाडि बढाउन चाहे पनि गठबन्धनभित्र विवाद चर्किँदै गएको छ। एमसीसी पारित गर्नका लागि संसदमा टेबल गर्नुपर्ने हुन्छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले एमसीसी पारित गर्न केही बुँदा संशोधन गर्नुपर्ने बताउँदै आएको छ। तर एमसीसी परियोजनाले सम्झौतामा रहेको व्यवस्थापनमा पुनर्अवलोकन हुन नसक्ने स्पष्ट पारेपछि दर्शकबिन यति बेला नेपालको राजनीतिमा निकै हैलाखैला मच्चिएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा रहेको जनमोर्चा सहितले सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। सत्तारूढ दल गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा सहित 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने जनाएका छन्। आइतबार नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कार्यालय बुद्धनगरमा रहेको बैठकले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न गरेको प्रयत्न नेपालको राष्ट्रिय स्वाधीनता माथिको निर्मम प्रहार भएको ठहर गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले अघि बढाउन लागेको एमसीसी सम्झौता राष्ट्रघाती र दुस्साहस गरेको ठहर गर्दै मोर्चाले यसका विरुद्धमा सशक्त आन्दोलन सिर्जना गर्न अपिल समेत गरेको छ। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंह, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, नेकपाका अध्यक्ष ऋषि कटेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका संयोजक आहुति, नेकपा माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्ति जनता गणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेल र राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले बैठकपछि संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यस्तो अपिल गरेका हुन्। उनीहरूले माघ 25 गते देशभर संयुक्त कोण सभा गर्ने तथा 26 गते 12 बजे माइतीघरबाट जुलुस सहित संसद भवन घेराउ गर्ने समेत विरोध प्रदर्शन गर्ने र देशैभरिका सदरमुकाममा संयुक्त विरोध प्रदर्शन गर्ने र सभा गर्ने कार्यक्रम रहेको समेत जानकारी प्राप्त भएको छ। एमसीसी पास कदापि हुन नदिने भन्दै नेताहरूले यति बेला निकै जोडबल गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता भने आजको मन्त्रिपरिषद बैठकले स्थानीय तहको निर्वाचन तोक्ने घोषणा गरेको छ। दर्शकबिन, यति बेला एमसीसी गिजली रहेको अवस्थामा स्थानीय निर्वाचन पर सरिरहेको अवस्था थियो र डेट नतोकेको अवस्था रहेको थियो। दर्शकबिन, गठबन्धन सरकारले आज 2079 जेठ 4 का लागि स्थानीय चार तह निर्वाचनको घोषणा गर्ने बताएको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज बस्ने मन्त्रिपरिषदको बैठकले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न लागेको बताएका छन्। रिपोर्टर्स क्लबमा कुराकानी गर्दै मन्त्री कार्कीले भने आज मन्त्रिपरिषदको बैठकबाट सम्भवतः जेठ 4 गतेका लागि नै स्थानीय निर्वाचनको मिति घोषणा हुने उनले जानकारी दिएका छन्। दर्शकबिन, एमसीसी माओवादी केन्द्र विरुद्ध टेबल गरे सरकारै छोड्ने माओवादी केन्द्रले चेतावनी दिएको छ। भित्रभित्र राष्ट्रघात, बाहिर राष्ट्रवाद, भित्र खाओवादी बाहिर माओवादी भन्दै डाक्टर बाबुराम भट्टराईले एमसीसी पास नगरेको भन्दै माओवादीको माथि निकै आलोचना गरेका छन्। यसको तपाईहरुले प्रतिक्रिया दिन नभुल्नुहोला। देउबा र प्रचण्डको कूटनीतिक पत्र मर्यादा विपरीत भएको र जनता समक्ष माफी माग्नुपर्ने नेता कमल थापाले अभिव्यक्ति दिएका छन्। एमसीसी पत्र सार्वजनिक भएपछि एमाले नेताहरूद्वारा प्रचण्डको कडा आलोचना भएको छ। यता एमसीसीको विषयमा प्रचण्ड र माधव कुमार नेपालले भरम छरेको काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्।